टिकापुर घटनाका आरोपित विरुद्धको मुद्दा फिर्ता लिने प्रक्रिया सुरु गरिएको गृहमन्त्री निधिको भनाई। संविधान संशोधन प्रस्ताव दर्तामा भएको ढिलाइप्रति मधेसी मोर्चाको असन्तुष्टि। नेपाल भारत प्रबुद्ध समूहको बैठक भारतको नयाँ दिल्लीमा सुरु। सन् 1950 को सन्धि संशोधन नेपाली पक्षको मुख्य एजेन्डा। निर्वाचनसँग सम्बन्धित तीनवटा विधेयक संसदमा पेश। टर्कीमा गत जुलाईमा भएको सैन्यको प्रयासमा संलग्न भएको आरोपमा थप 12,800 प्रहरी अधिकारी निलम्बित। र सातदोबाटो युथ क्लबलाई हराउँदै न्युरो टिम एनआरटी ए डिभिजन लिगमा बढुवा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले टिकापुर घटनामा संलग्नको अभियोग लागेकाको मुद्दा फिर्ता लिन प्रक्रिया सुरु भएको बताउनु भएको छ। संसद बैठकमा गृहमन्त्री निधिले संवैधानिक र कानूनी प्रक्रिया बमोजिम मुद्दा फिर्ता लिन सम्बन्धित निकायसँग परामर्श जारी रहेको जानकारी गराउनु भएको हो। गृहमन्त्री निधिले भन्नुभयो, मधेसी थारू लगायतका समुदायले गरेको आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता गर्न माग हुँदै आएको छ। सरकारले त्यसको गृह कार्य गर्दैछ। गत वर्ष कैलालीको टिकापुरमा थारू समुदायले गरेको आन्दोलनमा हिंसा भड्किँदा नेपाल प्रहरी एसएसपी सहित 7 जना सुरक्षाकर्मीको मृत्यु भएको थियो। गृहमन्त्री निधिले थारू मुस्लिम लगायतका समुदायले गरेको आन्दोलनको क्रममा कैलालीको टिकापुर र जलेश्वरमा मारिएका सुरक्षाकर्मी सहित 52 जनालाई शहीद घोषणा गरी प्रति मृतकको परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराइएको जानकारी दिनुभयो।
सरकारले संविधान संशोधन प्रस्ताव संसदमा लैजान ढिला गरेको प्रति मधेसी मोर्चा असन्तुष्ट बनेको छ। पछिल्लो पटक भएका वार्तामा प्रधानमन्त्री पुष्पकमल दाहालले दशैं अघि नै प्रस्ताव लैजाने प्रतिबद्धता जनाए पनि त्यसतर्फ कुनै प्रयास नगरेको मोर्चाका नेताहरूले आरोप लगाएका छन्। मोर्चा आबद्ध दल तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले सरकारको रवैयाबाट आफूहरू चिन्तित भएको बताउनुभयो। सहमति पालना नगर्ने विगतको चरित्र यो सरकारमा पनि देखिएको भन्दै नेता त्रिपाठीले यसबाट संक्रमणकाल झन् जटिल बन्ने जिकिर गर्नुभयो। अहिले नै सरकारलाई दिएको समर्थन फिर्ता लिने कुनै तयारी नभएको भन्दै उहाँले यही अवस्था रहे त्यसतर्फ पनि सोच्न सकिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चासँग गत हप्ता भएको छलफलमा सबै पक्षसँग सहमति गरेर छिट्टै संविधान संशोधन प्रस्ताव लैजाने बताउनु भएको थियो। तर त्यसयता उहाँले यो विषयमा कुनै छलफल नै अघि बढाउनु भएको छैन। संविधान संशोधनमा सत्ता साझेदार दलहरूबीचमै सहमति नभएपछि प्रधानमन्त्री अलमलमा पर्नुभएको मधेसी मोर्चाले दावी गरेको छ।
नेपाल र भारत प्रबुद्ध समूहको दोस्रो बैठक भारतको नयाँ दिल्लीमा सुरु भएको छ। नेपाली प्रबुद्ध समूहका संयोजक भेषबहादुर थापा र भारतीय प्रबुद्ध समूहका संयोजक भगत सिंह कोश्यारीले बैठकको सुरुमा स्वागत मन्तव्य दिएका थिए। यसअघि काठमाडौँमा भएको बैठक परिचयात्मक मात्र भएकाले दोस्रो बैठकबाट एजेन्डामा छलफल सुरु भएको छ। बैठकमा नेपाली पक्षले सन् 1950 को सन्धिलाई मुख्य एजेन्डा बनाएको छ भने भारतीय पक्षले पारवहनको विषयलाई प्राथमिकता बनाउने बताइएको छ। प्रबुद्ध समूहको सिफारिसका आधारमा सो सन्धिको संशोधनको विषयमा दुई मुलुक बीचमा वार्ता हुनेछ। प्रबुद्ध समूहको कार्यकाल 2 वर्ष रहेको छ।
व्यवस्थापिका संसदमा निर्वाचन सम्बन्धी 3 विधेयक पेश भएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले राजनीतिक दल सम्बन्धी विधेयक, मतदाता नामावली सम्बन्धी विधेयक र निर्वाचन आयोग विधेयक आजको बैठकमा पेश गर्नुभएको हो। कानूनका अभावमा स्थानीय, प्रान्तीय र केन्द्रको निर्वाचन गर्न सम्भव नहुने भएपछि गृह मन्त्रालयले निर्वाचनसँग जोडिएका विधेयकहरू प्रस्तुत गरेको हो। ती विधेयक पारित भएपछि निर्वाचन आयोगलाई निर्वाचन तयारीका लागि आवश्यक मार्ग प्रशस्त हुने देखिएको छ।
नेपाली सेनाले दशैं मान्न घर जाने आफ्ना सैनिक र उनीहरूको परिवारका लागि आजबाट निशुल्क बस सेवा सञ्चालन गरेको छ। काठमाडौँबाट इटहरी, हेटौडा, दोलखा, रामेछाप, चौतारा, त्रिशुली, धादिङ, बुटवल, पोखरा, धनगढी र नारायणगढसम्म जान र आउनका लागि निशुल्क बस सेवा सञ्चालनमा ल्याएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। निशुल्क सेवाका लागि दैनिक 15वटा बस छुट्याइए पनि यात्रु संख्याका आधारमा आज बिहान 4वटा बस राजधानीको भद्रकाली स्थित सेनाको मुख्यालयबाट छुटेको प्रवक्ता तारा बहादुर कार्कीले जानकारी दिनुभयो। बस प्रत्येक दिन बिहान 6 बजे सेनाको मुख्यालयको पश्चिम गेटबाट तोकिएको स्थानहरूका लागि छुट्ने कार्कीले बताउनुभयो। यस्तै सेनाले काठमाडौँ उपत्यकामा दशैंको महानवमीदेखि 3 दिनसम्म निशुल्क बस सञ्चालन गर्ने भएको छ। सो समयमा सार्वजनिक यातायातका साधन न्यून संख्यामा चल्ने भएकाले सर्वसाधारणको आवागमनमा सुविधा पुर्याउन दैनिक 8वटा बस राजधानीका विभिन्न रूटमा सञ्चालन गरिने नेपाली सेनाले जनाएको छ। बिहान 6 बजे, 11 बजे र अपराह्न 4 बजे सेनाको मुख्यालय अगाडि भद्रकाली मन्दिरबाट विभिन्न रूटका लागि बस छुट्ने विज्ञप्तिमा उल्लेख छ।
महाकाली नदी पारी पहिरो खस्दा दार्चुला सदरमुकाममा बाढीको जोखिम बढेको छ। दार्चुला सदरमुकामको बङ्गाबगड पारी भारतको पिथौरागढ जिल्ला धारचुलाको खोतिला गाउँ नजिकै पहिरो खसेर महाकाली नदीको धार नेपाल फर्किँदा स्थानीयमा बाढीको त्रास बढेको हो। बिहान खसेको पहिरो अझै नरोकिएकाले दार्चुला सदरमुकाम र भारतको सीमावर्ती धारचुला बजारमा खतरा हुन सक्ने हाम्रा सहकर्मीले जनाएका छन्। झरी नरोकिएको र माथिबाट माटो खस्ने क्रम जारी रहेकाले नदी थुनुन सक्ने सम्भावना बढेको स्थानीयको भनाइ छ। पहिरो खसेको वारीपट्टि महाकाली नदी नियन्त्रण आयोजनाले निर्माण गरिएको तटबन्धको जग समेत नहालेकाले पहिरो खसे नदीको पानी बङ्गाबगड पस्ने त्रास फैलिएको स्थानीयले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प प्रभावितलाई दिइने राहत रकम बढाउने घोषणा गरेसँगै प्राधिकरण कोषमा 6 खर्ब रुपैयाँ अपुग हुने भएको छ। प्रभावितलाई दिने रकम वृद्धि र प्राधिकरणले चालु आर्थिक वर्षमा निर्धारण गरेका लक्ष्य पूरा गर्न 6 खर्ब रकम अपुग हुने देखिएको हो। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान बसेको पुनर्निर्माण प्राधिकरण परामर्श समितिको बैठकमा प्राधिकरणले राहत अनुदान तथा पुनर्निर्माणका लागि 6 खर्ब रुपैयाँ अपुग भएको तथ्याङ्क प्रस्तुत गरेको थियो। यसका लागि आवश्यक रकम जोहो गर्न वैदेशिक सहायता समन्वय समिति गठन गर्ने निर्णय गरेको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। परामर्श समितिको आजको बैठकमा प्राधिकरणले चालु आर्थिक वर्षमा पुनर्निर्माण प्राधिकरणले गरेका काम र आगामी रणनीतिको फेहरिस्त समेत प्रस्तुत गरेको थियो। यस्तै प्रधानमन्त्रीको अध्यक्षतामा रहने परामर्श समितिमा भूकम्प प्रभावित 14 जिल्लाबाट एक एकजना समानुपातिक सांसद थप्न प्रधानमन्त्रीलाई अख्तियारी दिएको छ। पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउन अति प्रभावित 14 जिल्लाका एकजना सांसद समितिमा ल्याउन लागि हो।
पछिल्लो 2 महिनामा 181वटा सवारी दुर्घटनामा परी 308 जनाको मृत्यु भएको सरकारले जनाएको छ। त्यस्तै साउन 19देखि असोज 17 गतेसम्मको बाढी पहिरोमा परी 127 जनाको ज्यान गएको छ। सवारी दुर्घटना र बाढी पहिरोबाट भएको मानवीय क्षतिबारे गृहमन्त्री विमलेन्द्र निधिले संसदलाई आज जानकारी गराउनु भएको हो। बाढी पहिरोसहितको दैविक विपत्तिबाट मृत्यु भएका परिवारलाई काजकरिया बापत 1 लाख रुपियाँ सरकारले उपलब्ध गराउँदै आएको छ। संसदको बैठकमा गृहमन्त्री निधिले पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सवार जीप गत असोज 9 गते पृथ्वीराज मार्गको मुगलिङ नजिक त्रिशुली नदीमा दुर्घटना भएपछि खोजीका लागि सरकारले अहिले पनि उपकरणले सुसज्जित जनशक्ति परिचालन गरिरहेको जानकारी गराउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा गत जुलाईमा भएको कुप्रयासमा संलग्न भएको आशंकामा थप 12,800 प्रहरी अधिकारीलाई निलम्बन गरिएको छ। टर्की सरकारले कुको मुख्य योजनाकार भएको आरोप लगाएका धर्मगुरू फतुल्लाह गुलेनसँग सम्बन्ध रहेको आरोपमा उनीहरूलाई निलम्बन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टर्कीको प्रहरी मुख्यालयका अनुसार निलम्बित मध्ये 2523 जना प्रहरी उच्च अधिकारी हुन्। यस्तै त्यहाँको गृह मन्त्रालयमा कार्यरत 37 जना कर्मचारीलाई पनि पदबाट बर्खास्त गरिएको छ। असफल कुपछि टर्की सरकारले सैन्य, सार्वजनिक सेवा, प्रहरी, न्यायालय, विश्वविद्यालय लगायत विभिन्न क्षेत्रमा कार्यरत 1 लाख भन्दा बढीलाई पदबाट बर्खास्त वा निलम्बन गरिसकेको छ। यस्तै विभिन्न क्षेत्रका 32,000 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच टर्की सरकारले संकटकालको समयावधि 3 महिनाका लागि थप गरेको छ।
अब एउटा खेलकुदको प्रसङ्ग। सातदोबाटो युथ क्लबलाई पराजित गर्दै न्युरो टिम एनआरटी शहीद स्मारक ए डिभिजन लिगमा बढुवा भएको छ। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा आज भएको निर्णायक खेलमा एनआरटीले सातदोबाटोलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। ए डिभिजनमा बढुवा हुन एनआरटीलाई बराबरीको नतिजा नै पर्याप्त थियो भने सातदोबाटोलाई जित्नै पर्ने दबाव थियो। 42औं मिनटमा विश्वजित गुरुङले न्युरो टिमलाई दिलाएको अग्रतालाई 71औं मिनटमा सरोज योन्जनले दोब्बर पारे। 81औं मिनटमा पाएको पेनाल्टीमा एनआरटी गोल गर्न चुक्यो। बी डिभिजन लिग फुटबलको अन्तिम चरणको खेलमा जित हात पार्दै शीर्ष स्थानको एनआरटीले 28 अङ्क जोड्यो। च्यासल फुटबल क्लब यसअघि नै ए डिभिजन लिगमा बढुवा हुने पहिलो टोली बनेको थियो। 14 टोली सहभागी प्रतियोगितामा सामाजिक युथ क्लब र महावीर क्लब अन्तिम 2 स्थानमा रहँदै रेलिगेसनमा परेका छन्। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि पार्वता र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।